जेनजी आन्दोलनले 48 घण्टा नबित्दै सरकार ढाल्छ भन्ने परिकल्पना सायद कसैले गरेका थिएनन् होला। तर सरकार र मुख्य राजनीतिक दलले जेनजी आन्दोलन र त्यसको परिणामबारे समयमै आकलन गर्न नसक्दा एमाले काङ्ग्रेसको गठबन्धन सरकार त ढल्यो नै, व्यवस्थापिका संसद पनि विघटन हुन पुग्यो। चुनावी सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आएकी छिन्। आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने म्यान्डेट उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिएका छन्। आफूले शपथ लिएको चौथो दिनमा प्रधानमन्त्री कार्कीले पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई सारथीको रूपमा लिएर मन्त्री परिषद विस्तार गरेकी छन्। सोमबार शपथ लिएका तिनैजना जनतामाझ प्रिय नै मानिन्छन्। फरक परिस्थितिमा निर्माण भएको नयाँ सरकारको आगामी दिन त्यति सहज भने देखिँदैन। 6 महिनाभित्र चुनाव सम्पन्न गर्नुपर्ने पहिलो चुनौती सरकारलाई छ। राजनीतिक दलहरूले नयाँ प्रधानमन्त्रीमा सुशीला कार्कीमाथि आपत्ति नजनाए पनि संसद विघटनको विषयमा भने विमति राखेका छन्। निर्वाचनमा दलहरूको सहभागिता र उनीहरूले खेल्ने भूमिकाले पनि सरकारको सफलता र असफलता निर्धारण गर्छ। उनीहरूलाई साथमै लिएर शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न गराउनु सरकारको पहिलो चुनौती हुनेछ। यद्यपि निर्वाचनमा जानुको विकल्प दलहरूसँग पनि छैन। जनताबाट धेरै विश्वास गुमाइसकेका दलहरूलाई पुनः विश्वास आर्जन गर्ने मौका पनि यो निर्वाचन बन्न सक्छ। यसका अलावा निर्वाचन सम्पन्न गराउन आर्थिक स्रोतको व्यवस्थापन सरकारका लागि ठूलो चुनौतीको पहाड बनेर उभिएको छ। 2079 सालको निर्वाचनमा निर्वाचन आयोगले मात्रै झन्डै 10 अर्ब रुपैयाँ खर्चिएको थियो। सोही हाराहारीमा सरकारले सुरक्षा निकायका लागि पनि बजेट निकासा गरेको थियो। अहिले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकोले सोही हाराहारीमा खर्च व्यवस्थापन गर्न त नपर्ला, तर पनि आन्तरिक स्रोत सुक्दै गएको अवस्थामा चुनावका लागि खर्च हुने सानै रकमको जोहो गर्न पनि सरकारका लागि कठिन बन्न सक्छ। जलेका संरचनाको पुनर्निर्माण। क्षतिको यकिन तथ्याङ्क नआए पनि जेनजी आन्दोलनबाट सार्वजनिक तथा निजी संरचनामा भएको क्षतिको मौद्रिक मूल्य 2072 सालको विनाशकारी भूकम्पले पुर्याएको क्षति बराबरकै रहेको जानकारहरूको आकलन छ।
अब यसमा मुख्य कुरा चाहिँ भवनका संरचनाहरू बढी भत्किएका छन्। अब निजी सम्पत्तिको कति नोक्सानी भएको छ त्यो भन्न चाहिँ सकिँदैन। अब कति निजी घरहरू जलाइएका छन्। अब सार्वजनिक जुन सम्पत्ति छ, वडा कार्यालयदेखि लिएर सिंहदरबारसम्म जलाएको छ, त्यसको तथ्याङ्क अझै आउन सकेको छैन। तर यो भूकम्पले विनाश गरेको भन्दा कम चाहिँ छैन यो।
भूकम्पका कारण भएका भौतिक क्षतिको पुनर्निर्माणमा झन्डै 6 खर्ब हाराहारी खर्च भएको थियो। यद्यपि भूकम्पमा जस्तो अहिले केही नेताको बाहेक सर्वसाधारणको निजी आवासमा भने क्षति पुगेको छैन। राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अन्तर्गतका धेरै संरचना ध्वस्त भएका छन्। अहिलेसम्म पनि धेरै सार्वजनिक निकायबाट सेवा प्रवाह सुचारू हुन सकेको छैनन्। यसलाई सुचारू गर्दै जलेका संरचनाको पुनर्निर्माण गर्नु नयाँ सरकारको चुनौती हुन्। सुशासन कायम गराउनु। जेनजी आन्दोलनको मुख्य चुरो नै राजनीतिक क्षेत्रमा अचाक्ली मलाउँदै गएको भ्रष्टाचार थियो। भ्रष्टाचारका कारण सिर्जित आर्थिक असमानताले युवा वर्गमा निकै कुण्ठा पलाएको थियो। एउटा वर्गले मरुन्जेल काम गर्दा पनि पेटभरि खान नपाउने अवस्था, अर्को राजनीतिक नेता र उसका आसेपासे भने कामै नगरी अरबपति बन्ने अवस्थाले युवाको विद्रोहको ज्वाला फैलिरहेको थियो। भदौ अन्तिम साताको राँको यही ज्वाला फुटेर निस्किएको थियो। सुशासनका लागि भएको विद्रोह र त्यसको जगमा उभिएको सरकारलाई सबैभन्दा कठिन चुनौती नै सुशासन कायम गराउनु र भ्रष्टाचारीलाई कानुनी कठघरामा ल्याई आन्दोलनमा बलिदानी दिनेमाथि न्याय गर्नुहुनेछ। यो कार्य त्यति सहज पनि छैन, किनकि हाम्रो कर्मचारी संयन्त्र यति धेरै भ्रष्टाचारमा लिप्त छ कि उनीहरूलाई भ्रष्टाचारको दलदलबाट बाहिर निकाल्नु सानोतिनो प्रयासले पुग्दैन। हुन त कतिपय नवनियुक्त मन्त्रीहरूले सरकारी सेवा नलिने घोषणा गरेर सार्वजनिक खर्चलाई किफायती बनाउने सन्देश दिएका छन्, तर युवा आन्दोलनको मर्म यतिले समेट्न सक्दैन। उनीहरू जरैदेखि भ्रष्टाचार उन्मूलन होस् र भ्रष्टाचारमा संलग्नलाई कारवाही होस् भन्ने चाहन्छन्। निजी क्षेत्रको विश्वास फर्काउनु र लगानी आकर्षित गर्नु। आन्दोलनका कारण निजी उद्योग, व्यवसाय तथा व्यवसायीको निवासमा समेत ठूलो क्षति पुगेको छ। अझ हरेक जसो राजनीतिक परिवर्तनका निशानामा निजी क्षेत्र पर्दै आएको छ। यसले उनीहरूको मनोबल कमजोर बनाउँदै लगेको छ। जब निजी क्षेत्रको मनोबल कमजोर बन्दै जान्छ, उनीहरू थप लगानी गरी जोखिम उठाउन हच्किन्छन्। यसले आन्तरिक उत्पादनमा कमी आउँछ र रोजगारीमा प्रभाव पार्छ। वस्तुको मागमा गिरावट आउँछ र अन्त्यमा सरकारी ढुकुटी साँघुरिन पुग्छ। यो चक्रिय प्रभावबाट मुलुकलाई निकाल्न निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने हुन्छ। अहिले नै निजी क्षेत्र मन खोलेर व्यवसाय विस्तार गर्ने मनसायमा देखिँदैन। हरेक द्वन्द्वमा ठूला उद्योगमाथि आक्रमण हुँदा बाह्य लगानी सहजै आउने अवस्था देखिँदैन। यस्तो जटिल अवस्थामा आन्तरिक लगानीलाई साथमा लिएर बाह्य लगानीकर्ताको विश्वास जित्नु सरकारका लागि कठिन बाटो रहनेछ। विकासशील राष्ट्रमा स्तरोन्नति र ग्रे लिस्टको सूचीबाट हट्नु। नेपाल सन् 2026 देखि अतिकम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति हुँदैछ। त्यसका लागि प्रति व्यक्ति आय तोकिएको मापदण्डसम्म पुर्याउनु सरकारका लागि चुनौती हुन सक्छ, किनकि अहिले समयमै वर्षा नहुँदा मधेस लगायतका जिल्लामा पूर्ण रूपमा धान खेती हुन सकेको छैन। यसले कृषिको उत्पादन घट्ने निश्चित छ। यसको असर कुल गार्हस्थ्य उत्पादनमा पर्नेछ। अर्कोतर्फ जेनजी आन्दोलनको निशानामा होटल, IT लगायतका सेवा क्षेत्र परेको छ। अर्थतन्त्रमा सेवा क्षेत्रको उच्च योगदान छ। यदि सेवा क्षेत्र नै शिथिल बनेको अवस्थामा जीडीपी साँगुरिन जान्छ। मापदण्ड अनुरूपको प्रति व्यक्ति आय पुर्याउन कठिन हुनेछ। आर्थिक वृद्धिदर ऋणात्मक हुने सम्भावना उच्च छ। यसको दोष नयाँ सरकारले बेहोर्नुपर्नेछ। संसद नभएकोले समयमै सुशासनका लागि बनेका विधेयक रोकिएका छन्। समयमै कानुन नबन्दा नेपाल ग्रे लिस्टबाट माथि आउने सम्भावना देखिँदैन। विकास असन्तुलित हुन सक्ने जोखिम। ठूलो रकम पुनर्निर्माणमा जाँदा अन्य अत्यावश्यक क्षेत्रतर्फको बजेट कटौती हुनेछ। यसले विकासमा क्षेत्रगत असन्तुलन ल्याउन सक्ने जोखिम बढाउनेछ। विकासमा क्षेत्रीय सन्तुलन कायम गराउनु यो सरकारको दायित्व र चुनौती रहनेछ। अर्कोतर्फ सरकारले उखु र दुध किसानको बक्यौता भुक्तानी गर्ने घोषणा गरिसकेको छ, तर हालको आर्थिक सङ्कटमा उक्त घोषणा कार्यान्वयन हुन सक्ने अवस्था देखिँदैन। यसले किसानहरूमा उत्पन्न हुने असन्तुष्टिलाई उचित ढङ्गबाट सम्बोधन गर्नु सरकारका लागि थप कठिनाई पर्नेछ। यी यावत चुनौतीका सामु सरकारलाई ठूलो अवसर पनि छ। समयमै निर्वाचन सम्पन्न गरी राजनीतिक अस्थिरताको अन्त्य गर्न सके त्यसले समग्रमा उत्साहको लहर ल्याउनेछ। सेवा प्रवाहलाई पारदर्शी, झन्झट रहित र राजनीतिक, समाज, प्रशासनिक क्षेत्र भ्रष्टाचार रहित बनाउन सकेको खण्डमा अहिलेको सरकारलाई इतिहासको पानामा स्वर्णिम बनिरहने अवसर छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.